आएपछि आम नेपाली जनतालाई विरोध गरे, पार्टीहरूले पनि विरोध गरे, तर लास्टमा के भइदियो भन्दाखेरि व्याख्यात्मक टिप्पणीसहित भनेर संसदबाट एमसीसी पास गरिदिए। अमेरिका नेपालमा पहिला नखेलेको चाहिँ होइन, भारतको आँखाबाट नेपाललाई हेर्ने, तर नेपालभित्र आन्तरिक चलखेल गरिरहने।
रूपमा खेलिरहने।
त्यो कसरी गर्ने भन्दा सफ्ट पावरबाट गर्ने, हार्ड पावरबाट होइन कि सफ्टबाट। उसले महिला सशक्तिकरण भनेको छ, डलर हालिदिएको छ, त्यसपछि जातीय उत्थान भनेको छ, डलर हालिदिएको छ, होइन, त्यसपछि गएर चाहिँ मानव अधिकार भनिदिएको छ। यस्तै एनजिओ आइएनजिओको नाममा अमेरिका लगायतका पश्चिमाहरूले त्यो भित्र हालेर यसा खलबल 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 पार्दै गरे एकातिर भने अर्को चाहिँ क्रिस्चियन मिसनरी, क्रिस्चियन मिसनरी त यहाँ एक नाक्सले लागिरहेको थियो। यो बिचको अवधिमा सबभन्दा धेरै क्रिस्चियन बढेको नेपालमा त्यही बेलामा हो। त्यो उसको म्यापले पनि देखाउँछ, नेपालमा त्यति धेरै तराई क्षेत्रमा प्रशस्त क्रिस्चियनिटीमा कन्भर्ट गरिदिएको छ, सबै त्यो क्रिस्चियनिटीमा लगानी गरेको छ, यता सशक्तिकरण भनेको छ, सफ्ट पावरमा उसले लगानी गर्यो। सफ्ट पावरको लगानी चाहिँ त्यति उपलब्धिपूर्ण चाहिँ भएन अमेरिकालाई भन्ने ठम्मैमा पुग्यो। अब नेपालमा हार्ड पावर नै बस्नुपर्छ, किनकिन त चिनको चलखेल भइसक्यो भनेपछि एमसिसी जस्तो हार्ड पावर लिएर नेपाल पस्यो। नेपालमा एमसिसी पस्दाखेरि नेकपाको सरकार थियो, एमसिसी त्यही बेला आयो होइन, पारित हुन सकेन। त्यसपछि त सरकारमै गडबड भयो, सरकार बदलियो, शेरबहादुर देउवाको अध्यक्षतामा चाहिँ सरकार, प्रधानमन्त्री नेतृत्वमा सरकार बन्यो। त्यो वर्ष 2078 र 79को एक वर्षमा, त्यसको जुलाईदेखि जनवरी फेब्रुअरीसम्ममा, अर्को फेब्रुअरीसम्ममा अमेरिकाबाट उच्च स्तरीय 11वटा भ्रमण भएका छन्। उज्रा जिया, उपविदेश मन्त्री उज्रा जियाको भ्रमण, अमेरिकाको उच्चस्तरीय भ्रमण 20 वर्ष पछाडि भएको छ। पावलसँग, कोलिन पावल आएको 20 वर्ष पछाडि उज्रा जिया, डोनाल्ड त तलको भयो, ठुलो शक्ति उज्रा जिया भयो।
डोनाल्ड लु आए।
डोनाल्डले त सिङ्गापुरबाट थर्काए नि देशलाई नि, होइन, सिङ्गापुरमै गएर यो आइपिएस अन्तर्गतको यो एमसिसी भनेर उनले भने पनि होइन, डोनाल्डले त ठाडै थर्काए। डोनाल्डको त मानव कि डोनाल्ड नै हुन् कि हाम्रो प्रधानमन्त्री जस्तो पनि देखाइदिए, उनको त्यो पारेर। उज्रा जियाको कुरा हेर्नुहोस्, अब त्यति पावरफुल मन्त्री जसको 20 वर्ष पछाडि नेपालमा आगमन भएको छ, त्यत्रो ठुलो आगमन भएको थिएन। त्यति बेला 11जना उच्चस्तरीय व्यक्तिहरू आएका छन्। चार्ल्स एन्थोनी आए, फतिमा जेड यहाँले नाम सुनिरहेकै भयो, डोनाल्ड लु भए, त्यहाँ क्रिस्टिना ग्लेबार्डहरू आए, यस्ता खालका लगायतका 11वटा उच्चस्तरीय भ्रमण एक वर्षमा भए। त्यो वर्षमा भारतको एउटा भ्रमण, एउटा मात्र एक वर्षमा लुम्बिनीमा, जहाँ ध्यान गरे मोदीले, तत्कालीन प्रधानमन्त्रीले चाहिँ यहाँलाई सम्झना छ, रियाल चुहाउनु भयो भन्ने पर्चा लाग्यो होइन, निदाउनु भयो उहाँ, उहाँले ध्यान गर्नुभयो, उहाँले रियाल चुहाउनु भयो, त्यति हो मोदीको।
रियाल चुहाएको हो। हो।
त्यसपछि चाहिँ वाङ यी त्यति बेलाका तत्कालीन विदेश मन्त्री, अहिले पनि विदेश मन्त्री, चिनबाट दुईचोटि आए। छिमेकका भ्रमण जम्मा दुईचोटि भए, अमेरिकाका भ्रमण 11वटा भए। अनि त्यसै थाहा हुन्न अमेरिकाले पो हेऱ्यो भनेर अमेरिकाको प्रेसरमा शेरबहादुर देउवा अमेरिकन लबीका व्यक्ति हुन्, जसको चाहिँ विवाह पनि जुलिया चाङले गराइदिएको हामीलाई थाहा छ होइन, अमेरिकाले उनलाई भ्रमणको लागि राखेको पनि थियो। त्यसपछि एमसिसी चाहिँ के भनेर व्याख्यात्मक टिप्पणीसहित पास गरियो होइन, त्यो भनेको हार्ड पावर हो।
व्याख्यात्मक टिप्पणीको तालो लग्यो।
अब एमसिसी ल्याउनु भनेको अमेरिकाले जित्यो नेपालभित्र, अब भारत सोधिरहन पर्दैन, अब भारत हेरिरहन पर्दैन, उता एमसिसी संविधानभन्दा माथि रहनेछ, एमसिसीले ल्याएका सामानहरू नेपाल सरकारले चेक गर्न पाउने छैन, एमसिसीले बख्तर बन्द जेसुकै लिएर आओस् त्यसमा चाहिँ नेपाल सरकारले कुनै क्वेसन गर्न पाउने छैन, एमसिसीले गरेको खर्चमा नेपाल सरकारले क्वेसन गर्न पाउने छैन, कि होइन? यस्ता खालका शर्तसहित एमसिसी आयो। आएपछि आम नेपाली जनतालाई विरोध गरे, पार्टीहरूले पनि विरोध गरे, तर लास्टमा के भइदियो भन्दाखेरि व्याख्यात्मक टिप्पणीसहित भनेर संसदबाट एमसिसी पास गरिदिए। पसेको अमेरिकाले, त्यहाँबाट अमेरिका हार्ड पावरसहित नेपाल पस्यो। यसको अर्थ नेपाल अमेरिकाको लागि हिजो पनि महत्त्वपूर्ण थियो, हिजो पनि महत्त्वपूर्ण थियो, अहिले त्यो महत्त्व बढ्दै गएको छ र अमेरिकाको आँखा अहिले डाइरेक्ट परेको छ र पश्चिमाहरूको आँखा परेको छ। अमेरिका भन्दाखेरि हामी नेटो बिर्सिनु हुँदैन, अमेरिका भन्दाखेरि हामीले युरोप बिर्सनु हुँदैन, होइन, एलायन्स बिर्सनु हुँदैन।
नाटो एलायन्स 26-27वटा कतिवटा कन्ट्री छन्।
त्यो ती सबै यहाँ पसे, ती सबैको नजर चाहिँ यहाँ चनाखो नजर चाहिँ पर्दै गयो। त्यसपछि जब अहिले हामी चाहिँ पृथ्वीनारायण शाहले भन्थे नेपाल दुई ढुङ्गाको तरुल हो, जैसी कोठाबाट निकालेको परराष्ट्र नीति हो यो।
होइन? त्यो बेला दुई ढुङ्गाको तरुल भनेका थिए, त्यो बेला ठिक थियो। पृथ्वीनारायण शाहका पाला दुई ढुङ्गा मात्रै थियो, एउटा चिन थियो, एउटा भारत थियो, ब्रिटिस साम्राज्य थियो। यी दुईटाबाट बच्न सकियो भनेदेखि पिपल आफै उम्रिन्छ भन्थे। तर अहिले त्यो होइन, अहिले तीन ढुङ्गा भयो। अहिले तीन ढुङ्गाभित्रको त्यो पनि चर्का ठुल्ठुला ढुङ्गाको बिचको बिरुवा चाहिँ बन्नु पुग्यो। हुन त हाम्रो बाबुरामजीले भन्नुहुन्छ दुई ढुङ्गाको तरुल होइन, दुईवटा नदीको बिचको चाहिँ पुल हो भन्नुपर्छ भन्नुहुन्छ उहाँले। पुल त बनाउनु सक्नु पऱ्यो नि, भनेर त भन नि, शब्दले भनेर भएन, त्यो त अकर्मी छ नेपाल त अहिले पनि। अब अहिले तीन ढुङ्गा आकाशे मित्र पनि थपिनु हो। अहिले चाहिँ यो भूराजनीतिक पेलावटमा इतिहासमै सबैभन्दा बढी चर्को संवेदनशीलतामा नेपाल अहिले परेको छ। त्यसको प्रोडक्ट, त्यसका बाछिटाहरू जेनजी आन्दोलनमा पनि पर्न पुगेका हुन्, स्पेसली 24 गतेमा पुग्नु पुगेका हुन्।
अब के दक्षिण एसियामा बङ्गलादेशको अहिले तरलीकृत राजनीतितिर जाउँ। बङ्गलादेशमा प्रोटेस्ट पनि चलिरहेको छ र बढ्दो रूपमा एन्टी इन्डियन सेन्टिमेन्ट यति धेरै उभारमा बढ्दो छ कि के हुने हो इन्डिया र बङ्गलादेशको बिचमा भन्न नसक्ने अवस्था बनेको छ। डिप्लोम्याट्सहरू इन्डियाले सबै फिर्ता लैसकेको अवस्था पनि छ। यो बिचमा के भइरहेको छ डाक्टर साहब बङ्गलादेशमा?
बङ्गलादेशको अहिलेको रिसेन्ट घटनाले झन् धेरै संशय दियो। एउटा कुरा त शेख हसिना जब बङ्गलादेश छोडिन् त्यति बेला उनले सेन्ट मार्टिन टापु अमेरिकाले मागेको थियो, त्यो टापु चाहिँ मैले दिन चाहिनँ, नचाहे पछाडि मलाई मेरो विरुद्धमा परिचालन गरियो भनेर त शेख हसिनाले भनेको होइन र। त्यति बेला भनेरै आएन, अमेरिकालाई आरोपै लगाएर आएन। यसको अर्थ अमेरिकाको संलग्नता त्यहाँ रहेछ। शेख हसिनालाई धपाउने क्रममा शेख हसिनाको सरकारको विरुद्धमा अमेरिकाको पकड रहेछ। जसरी 24 गतेको जेनजीमा पश्चिमाहरूको पकड थियो, भारतको भन्दा बढी पश्चिमाहरूको पकड नेपालमा पनि थियो। ठ्याक्कै नेपालको र बङ्गलादेशको अवस्था एउटै हुँदैछ है। तपाईँहरूले यसलाई राम्रोसँग नजिकबाट हेर्नुहोला।
एउटै सिनारीमा एउटै तर पोलिटिकल पार्टीहरूका के भन्छन् भने फरक हो, त्यहाँको रेभोल्युसन र यहाँको रेभोल्युसन फरक हो र आजको परिस्थिति नै फरक हो।
होइन, फरक पटक्कै हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
किनकि नेपालमा पोलिटिकल पार्टीहरूले कमब्याक गरिसके।
फरक यस अर्थमा हो कि बङ्गलादेशमा पनि चाहिँ जेनजी आन्दोलन चल्यो, 21 दिन चल्यो, सत्ता परिवर्तन 21 दिन चल्नु परेको थियो। केन्यामा पनि भएको थियो जेनजी आन्दोलन, 9 दिनसम्म चलेको थियो। त्यहाँ श्रीलङ्कामा पनि भयो, श्रीलङ्कामा चाहिँ 14 दिन भयो, 14 दिनसम्म लड्नु पर्यो होइन। तर नेपालमा 27 घन्टा, यो चाहिँ यही हो फरक।
फरक के भन्छन् भने
फरक हो भनेदेखि यही हो, नेपालमा 27 घन्टा, बङ्गलादेशमा चाहिँ 21 दिन, केन्यामा 9 दिन, अनि श्रीलङ्कामा 14 दिन।
जस्तो आवामी लिग शेख हसिनाको पार्टीले कमब्याक गर्न सकेन, त्यहाँ त ब्यान्ड नै गर्यो। नेपालमा त पोलिटिकल पार्टीहरूले कमब्याक गर्ने क्रममा छ एमाले, काङ्ग्रेस लगायतका दलहरूले।
ब्यान गर्यो। नेपालमा चाहिँ, नेपालमा त्यति साह्रो त्यो सेन्टिमेन्ट छैन, नेपालीको अलि लचिलो छ। तपाईँहरू पनि नारा चर्का लगाउनुहुन्छ, जानुहुन्छ बजारमा त तपाईँहरू चाहिँ सिंहदरबारमा आगो लाउन चाहिँ पेट्रोल पम्प त फाल्नुहुन्न नि त, फाल्नुहुन्न नि यहाँहरूले त होइन।
हो।
त्यो त त्यहाँ घुसपैठीहरूले फाले।